नेपाली सञ्चार जगतमा सम्भवतः सबैभन्दा बढी शुभचिन्तक कमाएका टेलिभिजन पत्रकार हुन् रबि लामिछाने। आजको यस भिडियोमा हामी रबि लामिछानेलाई नजिकबाट चिन्ने प्रयास गर्नेछौँ।
नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शकहरू, अर्को एउटा एपिसोडको
रबि लामिछानेको जन्म 5 सेप्टेम्बर 1974मा भक्तपुरमा भएको थियो। रबि लामिछाने जन्मेदेखि सन् 2007सम्म नेपाली नागरिक थिए भने अक्टोबर 2017सम्म अमेरिकाका नागरिक भए। हाल उनले अमेरिकाको नागरिकता त्यागेर पुनः नेपाली नागरिकता लिएका छन्। अमेरिका जानु अघि नै रबि लामिछानेको अनुहार चिरपरिचित हो।
नराम्रो छ फसे कि यति नराम्रो छ ठगिए कि के भन्ने।
रेडियो तथा टेलिभिजनमा उनले कार्यक्रम प्रस्तुत गर्ने गर्थे। नेपाल टेलिभिजनका कार्यक्रमहरूमा उनलाई देख्न सकिन्थ्यो। हास्य कार्यक्रमहरू उनले सञ्चालन गर्ने गरेका थिए। टिनेजमै हुँदा रविको सम्बन्ध क्लासमेट ईशा श्रेष्ठसँग भयो र ईशा र रवि बीच विवाह पनि भयो। भ्रिकुटी माध्यमिक विद्यालयबाट फर्स्ट डिभिजनमा एसएलसी उत्तीर्ण गरेका लामिछानेले रत्न राज्य लक्ष्मी कलेजमा अध्ययन गरेका थिए, तर उनले व्यक्तिगत विविध कारणले गर्दा आफ्नो पढाइ भने पूरा गर्न सकेनन्। अमेरिकामा एक दशकभन्दा बढी समय बिताएका लामिछानेले अमेरिकाको फास्टफुड कम्पनी सबवेमा म्यानेजर र सुपरभाइजरको रूपमा काम गरेका थिए। केही वर्ष विदेशमा अल्झिएको हुँ, बाटो फेरेको छैन, देशमै केही गर्छु भनेर स्वदेश फर्केको बताउने रबि लामिछानेको व्यक्तिगत जीवन भने सहज छैन। पहिलो श्रीमती ईशासँग सन् 2018मा डिभोर्स भयो। ईशा र रविका दुई छोरीहरू छन्। विवाह भएको करिब 25 वर्षपछि ईशा र रविको सम्बन्ध टुक्रियो। अमेरिकामा बस्दा एक विदेशी महिलासँग लिभिङ टुगेदरमा रहेको र एक छोरो पनि रहेको हल्ला नेपालमा नचलेको होइन। 2013को अप्रिलमा रबि लामिछाने अब विश्वले चिन्नेछ नेपाल नामक कार्यक्रम मार्फत 62 घण्टा अनवरत रूपमा विभिन्न क्षेत्रका ख्यातिप्राप्त व्यक्तित्वसँग अन्तर्वार्ता लिएर गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा आफ्नो नाम दर्ता गराएका थिए। त्यसपछि सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम सञ्चालन गरेका थिए। तर सरकार परिवर्तनसँगै रवि पनि परिवर्तन भए या हटाइए। आफ्नो कन्सेप्टको कार्यक्रमबाट आफैलाई निकालियो भन्दै रविले सिधा कुरा जनतासँग नामक कार्यक्रम सञ्चालन गर्न थाले, जुन कार्यक्रमले उनलाई हिरो बनाइदियो। नयाँ वर्ष 2019को सुरुवातसँगै रविले आफ्नो जीवन पनि नयाँ तवरले सुरुवात गरे, निकिता पौडेलसँग विवाह गरेर। पछिल्लो समय पत्रकार शालिग्राम पुडासैनीले रवि र अरू दुईजनाको कारण आत्महत्या गरेको भन्दै आत्महत्या गरेपछि प्रहरीले नियन्त्रणमा लिएर हिरासतमा राख्यो। एक टेलिभिजन कार्यक्रम सञ्चालन गरेको कारण हिरो बनेका रविको समर्थनमा देशभरबाट हजारौं जनता चितवनमा रविको समर्थन र रिहाईको लागि जम्मा भए। रबि लामिछानेको यसपछिका विभिन्न गतिविधिहरू हामी विभिन्न समयमा अपडेट गर्दै जानेछौँ। हाम्रा अन्य सामग्रीहरू चाँडै हेर्न हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला र त्यसैको छेउमा रहेको बेल आइकन थिच्न पनि नभुल्नुहोला।